एकछिन ल, एकछिन
अहिले
एकछिन पर्नु न, औपचारिक
अहिले एकछिन एकछिन न, हतार नगरौँ न, छ त टाइम। के को हतार होइन?
एकछिन ल, एकछिन ल, पहिले औपचारिक गरेर है आन्टी, एकछिन है, औपचारिक
बरु त्यहाँ एक दुईजना राख्नु मान्छे। अलि यता आउनु न, अलि छेउमा आउनु न, यहाँ खाली छ त कुर्सी।
आजको यस कार्यक्रममा
एकपल्ट सबैले यता हेरिदिनु ल।
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त म यसै रत्तमाई नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नन्दकुमार चापागाईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
ल रेडी है त, यता यता हेरिदिनु त, यता हेर्नु न, यता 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 हेर्नु,
त्यसै गरी दाम्राभिटा बजार व्यवस्थापन समितिका अध्यक्ष वेद बहादुर ओझाज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दाम्राभिटा बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट कोही यहाँ आउनुभएको भए, ए सरी माफ गर्नुहोला, यहाँ दाम्राभिटा बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्ष तुलसी प्रसाद त्रितालज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो साइडमा राख्नु त्यहाँ। यसो यता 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 फर्काउनु, अगाडि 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 फर्काउनु।
यसलाई त्यो दुईटा कुर्सीको बिचमा यसरी राख्न मिल्दैन?
होइन, यतिकै ठिक छ, आइहाल्छ सबै। खै त अलिकति थोरै ब्याक ल।
त्यसै गरी शिवशक्ति कीर्तन मण्डलीका अध्यक्ष गोपाल कार्कीज्यूलाई पनि आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै क्षेत्रका बुद्धिजीवी आदरणीय व्यक्तित्व दामोदर सिग्देलज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल रेडी एकपल्ट यता यता हेरिदिनु त, क्यामेरातिर हेर्नु ल एकपल्ट।
त्यसै गरी यसै वडाका ज्येष्ठ नागरिक देवीभक्त दाहालज्यूलाई पनि आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु।
यो
त्यसै गरी मितेरी ब्याङ्क रत्तमाई शाखाका म्यानेजर छविलाल तिमसिनाज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, जानु जानु अगाडि जानु। कुर्सी नभए त्यहाँ पछाडि उभिँदा पनि हुन्छ नि। त्यो कुर्सीलाई त प्लस गर्नु न।
त्यसै गरी रत्तमाई 8 निवासी आदरणीय व्यक्तित्व हरि राईज्यूलाई पनि आसन ग्रहण गर्नका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको उहाँको नेपाल भ्रमणको औपचारिक विदाई रत्तमाई नगरपालिका वडा नम्बर 8 ले विधिवत रूपमा उहाँलाई विदाई गर्नेछ र केही प्राविधिक 8 नम्बर कार्यालयको केही प्राविधिक कारणले थोरै ढिला हुन गएकाले हामी क्षमा प्रार्थी छौँ। आदरणीय उपस्थित महानुभावहरू, उहाँको यो 68 वर्षको उमेरमा पनि उहाँले गर्नुभएको यो साहस, यो रत्तमाई नगरपालिकाकै शिरलाई उच्च पार्नका निमित्त अझ भनौँ भने 8 नम्बर वार्ड दाम्राभिटालाई चिनाउनका निमित्त पनि उहाँले जुन यो साहस गर्नुभएको छ, यो साहसको उच्च कदर हामीले गर्ने नै छौँ। साथसाथै उहाँलाई बाटामा हुन सक्ने विविध समस्याहरू आइपर्न सक्ने भएकाले, केही आर्थिक पनि समस्या भएको हुन सक्ने भएकाले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले आफूले इच्छाएको आर्थिक सहयोग गर्न चाहनुभएमा यहाँहरूलाई म हार्दिक विनम्र अनुरोध पनि गर्न चाहन्छु।
अहिले हामी औपचारिक विदाई गर्नेछौँ। यसको आर्थिक सङ्कलन भुवन कार्कीजीले गरिराख्नु भएको छ र उहाँसँग सम्पर्क गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रमलाई विदाई कार्यक्रमलाई सम्बोधन गरिदिनका निमित्त, आफ्नो मन्तव्यसहित सम्बोधन गरिदिनका निमित्त म यसै दामराभिटा बजार निवासी आदरणीय व्यक्तित्व हरि राईज्यूलाई दुई शब्द राखिदिनका निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु।
आजको यस दामराभिटा बजार निवासी रामभक्त कौडिन्यज्यूको नेपाल भ्रमणको शुभारम्भको अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण बजारवासी र यस सभाका प्रमुख अतिथिज्यू र यस कार्यक्रममा अतिथिको रूपमा रहनुहुने सम्पूर्ण मित्रहरू, आज हाम्रो दामराभिटा बजारले एउटा सौभाग्यको रूपमा हामीले एकजना व्यक्तित्व पाएका छौँ र जसले नेपाल भ्रमण जस्तो एउटा अदम्य साहसको रूपमा अगाडि बढ्दै हुनुहुन्छ र हाम्रो दामराभिटा बजारको नाम उहाँले सुनौलो अक्षरले लेख्नको लागि उहाँले प्रयत्न गर्दै हुनुहुन्छ र यस कार्यको लागि हामी सम्पूर्ण दामराभिटा वासीको तर्फबाट उहाँको जुन कार्य छ त्यसको लागि हामी अग्रिम उहाँलाई चाहिँ आफ्नो कामको शुभकामना दिन चाहन्छौँ र पक्कै पनि उहाँले एउटा यस्तो अदम्य साहसको लागि हामी मात्रै होइन, नेपालको विभिन्न ठाउँमा जुन जुन ठाउँमा जानुहुन्छ त्यस सबै ठाउँमा उहाँले यस्तै गरी हौसला पाउनुहुन्छ हुनेछ भन्ने मैले आशा राखेको छु र यस कार्यक्रममा सम्पूर्ण उहाँलाई हौसला दिनुहुने सम्पूर्ण बजारवासी दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई पूर्ण रूपमा आर्थिक र नैतिक रूपले उहाँलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दै यस कार्यक्रमको लागि दुई शब्द मेरो स्वागत यही अन्त गर्छु।
स्वत न च्याम्बर चाहिँ तानेको हेर न, दोकानमा कोही छैन।
हवस् त, धन्यवाद।
धन्यवाद। अब कौडिन्य गोत्र ऋषि आश्रमका ऋषिका सन्तान देवीभक्त कौडिन्यले चाल्नु भएको यो अदम्य साहसको स्वागत गर्दै उहाँले के उद्देश्यका साथ यो आफ्नो अभियान थाल्नु भएको छ त्यसका निमित्त आफ्ना दुई शब्द राखिदिनका निमित्त म रामभक्त कौडिन्यज्यूलाई दुई शब्द राखिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धेय मेरा पिताजी जस्ता महानुभावहरू, साथै मेरा साथी जस्ताहरू साथीभाइ र छोरी बुहारी नाति नातिनी सबैमा म रामभक्त कौडिन्य प्याकुरेलको तर्फबाट नमन टक्र्याउन चाहन्छु। वास्तवमा मैले यो किन लिएँ, यो उद्देश्य किन लिएँ भनेर म भन्न गइरहेको छु। जहाँ मेरो आत्मा पनि शान्ति छैन, त्यस्तै यो राष्ट्र पनि शान्ति छैन। राष्ट्र र शान्ति र आत्मा शान्तिको लागि मैले निर्णय लिएको हुँ। यदि कोही डिप्रेसन भएर कोही झुन्डिन्छन्, कोही पोखरीमा फलान्छन्, तर मलाई आज गर्व छ, मातृभूमिको सेवा गरेर चाहे मरौँ चाहे बाँचेर आउँ, यो म आफ्नो सेवा मैले साह्रै राम्रो काम गरेँ भनेर मलाई तपाईँहरूको उपस्थिति देख्दा नै गर्व लागेको छ। र म यो भन्न चाहन्छु, यदि कसैलाई टेन्सन परेको छ भने त्यो ऊ कार्य नगर्नुहोला, यो कार्य गर्नुहोला। यो भनेको सबैले देख्छन्, सुन्छन्, ज्ञान सिक्छन्, तर त्यो ऊ कार्य गर भने के गर्छन्? मान्छे त योभन्दा धेरै जम्मा होला, तर राम्रो उद्देश्य लिँदैन नि भने मेरो त्यही उद्देश्यले म यो के अरे उसमा घुमिएको हुँ। यसरी नै म सकेर सम्पूर्ण नेपाल भ्रमण मातृभूमिको दर्शन गरेर यसरी नै आएर विजय र्याली यसरी नै हिँडाउला यो नगर परिक्रमा भोलि भन्ने मेरो इरादा छ। कसै कसैले त मर्छस् भन्नु होला, तर म मर्दिनँ, अझै 20 वर्ष मेरो आयु छ, सकेर मात्रै मर्छु। र जसले मलाई त्यो नराम्रो कुरा दिनुभयो नि, उहाँहरूका अनि सद्बुद्धि पलाउन्, के गरोस् भन्नु, तर चाहे धेरैले मलाई साहस दिनुभएको छ, नगद दिएर पनि दिनुभएको छ, किनभने आर्थिक अवस्था मेरो अहिले कमजोरी छ, केही छैन आय स्रोत। तर जे होस् हिम्मत भने मेरो 1 अरबभन्दा बढीको छ। र हजुरहरूसँग म आज 2-4 वर्षलाई छोडेर जाँदैछु, सधैँलाई होइन, आएर यसरी नै भेला हुन पाइयोस् भन्दै मेरा दुई शब्द यही हजुरहरूको सामुन्ने राख्दै अहिलेलाई बिदा हुन चाहन्छु।
आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो अभियानलाई हातमा हात राखेर उहाँको त्यो साहसलाई सहयोग हृदयदेखि नै पुर्याइदिनु हुने आदरणीय व्यक्तित्वहरूको म यहाँ नाम वाचन गर्न गइरहेको छु। नेत्रबहादुर घिमिरे 250, अमरबहादुर राय 300, जानुका भण्डारी 200, प्रेमबहादुर अधिकारी 200, शिव लम्सालका भाइ 200, बखत बहादुर कार्कीको दिदी 500, भीमप्रसाद गौतम 500, भगवती नेपाल 500, निर्मला तिमसिना 1000, तिलक बहादुर थापा 550, झकास मिठाई पसल 150, कुमार डागी 1000, खडेन्द्र घरतौला 200, दीपक दाहाल 1000, भेषराज भट्टराई 1100, शिव कुमार घिमिरे 500, शिव अधिकारी 200, सीता श्रेष्ठ
11 11 के 15 भन्नु, अघि पनि 15 भन्नु। सीता श्रेष्ठ।
1000, वेदबहादुर कार्की 1000, भोला तिमसिना 500, देवीभक्त दाहाल 250। त्यसै गरी ओमप्रकाश सुन्दास 1000, उमा ढकाल 500, चन्द्रप्रसाद ढकाल 150, उमानाथ ढकाल 500, शारदा देवी
चार्जमा हालिदिइराख्नु न उता।
उमानाथ ढकाल 500, शारदा देवी घिमिरे 550, चन्द्रप्रसाद ढकाल 150, प्रेमबहादुर कार्की 200, धर्मराज बस्नेत 200, भुवन कार्की 500, कालीबहादुर आचार्य 200, योगेन्द्र अर्याल 600, गङ्गा प्रसाद पराजुली 300, पदम कोइराला पाथिभरा सुनचाँदी पसल ए सरी पाथिभरालाई चाँदीको दियो एउटा, चन्द्र घिमिरे 500, सुरेन्द्र केसी 500, खगेन्द्र कडरिया 200, जमुना नेपाल 250, टङ्क केसी भाउजू 350, सोमनाथ खलान 300, रत्नु बस्नेत 250, पशुपति बर्तौला 200, श्याम खड्का 300।
त्यसै गरी जानुका कटवाल 300, शिव कलरिया 250, विपिन योगी 100, प्रेम खुराल 250, श्री प्रसाद पुरागाई 100, तीर्थ कुमारी माझी 200, गीता ढकाल 200, पवित्र अधिकारी 105, लाइनबहादुर खुराल 105, हेमचन्द्र गौतम 500, युवराज नेउपाने 100, रामकुमार गौतम 100, डेगनाथ भट्टराई 300, डालात बर्तौला 350, शरण ओझा 200, सङ्गीता कोइराला 200, केदार परिवार 200। त्यसै गरी खेम खड्का 1000, लीला ढकाल 500, मुना ढकाल 300, शान्ता ढकाल 1000, केशव भट्टराई
ल ल।
2000, विकास खड्का 200, बाबुराम खत्री 300, भूमिका पोखरेल 100, अम्बिका थापा 200, सुमन रेग्मी 105, विष्णु कोइराला रु 500, त्यसै गरी नवीन चन्द्र अर्याल 500, योगराज घिमिरे 500, अशोक श्रेष्ठ 500, नवराज निरौला 200, अम्बिका तिमसिना 520, सीताराम दाहाल 500। आदरणीय उपस्थित महानुभावहरू, नियमित रूपमा हाम्रो आर्थिक सङ्कलन भइरहेको छ। हाम्रो वडाको केही सामान थियो, त्यो सामान लिएर इटारा बजारमा आइपुग्नु भएको छ उहाँ। अब उहाँ आइसकेपछि हामी औपचारिक रूपमा उहाँको विदाई कार्यक्रम गर्नेछौँ। त्यसै गरी यात्रीलाई शुभकामना सहित आफ्नो छोटो मन्तव्य राखिदिन हुनको निमित्त म बजार व्यवस्थापन समितिका अध्यक्ष वेदबहादुर ओझाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
उपस्थित यस सभामा उपस्थित हुने जनसमुदायहरू र यही 8 नम्बर वडाका वडा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ उहाँ आजको यस सभाको। र यस गर्मीघरिमा यस हाम्रा दामराभिट्टा बजारबाट हाम्रा रामप्रसाद कौडन्या प्याकुरेलज्यू यहाँबाट हाम्रो 77 जिल्लाको भ्रमण म पुरै गर्छु र भरे सकेसम्म वडा वडा कार्यालय, 77 जिल्लाका वडा कार्यालय नभए नगरपालिका नभए पनि बजार, जुनसुकै बजार जुनसुकै ठाउँमा म पुग्ने सक्ने मेरो हिम्मत गरेर म यहाँबाट हिँडेको छु भनेर उहाँले यो 2 महिना अगाडिदेखि नै हामीहरूको एउटा भजन कीर्तन हुन्छ, त्यहाँदेखि उहाँले प्रचार गर्नुहुन्थ्यो, गाउँ गाउँमा हिँड्नुभयो, कतिलाई किताब दिनुभएको छ। उहाँको किताबको बाहिरपट्टि फोटो छ, त्यो फोटो त्यो किताबका कुराहरू उहाँको एक शब्द जसले किताब पाउनु भएको छ सबैलाई नपुग्न सक्छ, उहाँले दिन नभ्याउनु पनि सक्छ। र उहाँले दिनुभएका किताबहरू पढेर लेखे सुनिदिनु पढिदिनु होला भन्दै त्यो एउटा समाचार र अरू उहाँलाई शुभकामना सबै बजारवासी दाजुभाइ दिदीबहिनीहरूले सबैले शुभकामना दिँदै यहाँबाट आज हामी बिदा गर्नेछौँ। मैले पनि सहयोग त केही दिन सकेको छुइनँ, मसँगैको साथी हो उहाँ, होइन म जिस्केर पनि भन्थेँ होइन मलाई पनि पछि पछि हिँडाउनु न, म झोला बोकिदिन्छु तपाईँ अगाडि हिँड्नुभन्दा, होइन यो पालि अब मेरो चाहिँ त्यति अब सुविधा परेन होइन, मुखले मात्रै छट्याउली गरेको। मैले उहाँलाई मेरो घर अगाडि नै बोलाएर यहाँ आउँदाखेरि एउटा रुद्राक्षको माला लगाइदिएको छु। यो मालाले तपाईँलाई घुराएर ल्याओस्। यो माला मैले 1100 रुपियाँमा किनेर ल्याएको हुँ र म थप सहयोगहरू उहाँलाई 1000 रुपियाँ पनि दिन चाहिरहेको छु। लास्टमा सबैले नाम लेखाउनु भयो, म नाम लेखाउँदिनँ, उहाँको हातमा 1000 रुपियाँ हालिदिन्छु। रुद्राक्षको माला अघि लगाइदिएको छु। आजको दिनभरिको खाजा पुग्ने बिस्कुटहरू मैले झोलामा लगाइदिएको छु आजको दिनलाई। र मेरो भनाइ अहिले यतिमै अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। म फेरि आर्थिक रूपको वाचन गर्न गइरहेको छु। इन्द्रमणि भट्टराई रु 500, कल्पना दाहाल चापागाई 500, सञ्जीवनी मेडिकल रु 500 र औषधिका आवश्यक सामग्रीहरू। त्यसै गरी छत्रबहादुर बस्नेत रु 200, अर्जुन केसी 300, मनकुमार विक 100, लक्ष्मण शेर 150, खगेन्द्र पराजुली 200, भूमि मैनाली रु 500, महेश्वर कडरिया रु 500, प्रकाश गुडागाई रु 1000, राजु सापकोटा रु 500, लक्ष्मी बानिया रु 300, बाबुराम दाहाल रु 500, त्यसै गरी तुलसी प्रसाद तीर्थ रु 500, बलबहादुर थापा रु 200, ज्ञाननाथ दाहाल रु 100। त्यसै गरी मदन ढकाल 120, नीलकण्ठ नेपाल रु 100, दामोदर सिग्देल रु 240, गोपाल कार्की रु 200, मोहन कुमार थापा रु 500, मोहन कुमार थापा जो यसै दामराबिटामा अवस्थित सप्तकोशी विकास ब्याङ्कको म्यानेजर पनि हुनुहुन्छ उहाँले 500। र त्यसै गरी आजको यो साइकल यात्रीलाई आफ्ना छोटो मन्तव्य राखिदिनका निमित्त म यसै क्षेत्रका सामाजिक व्यक्तित्व आदरणीय व्यक्तित्व दामोदर सिग्देलज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यो विदाई कार्यक्रमका अथवा बजार कमिटीका अध्यक्ष यो तथा विदाई भएर जानुहुने हाम्रो आदरणीय भाइ रामभक्त कौडिन्य, त्यसै वडाध्यक्षज्यू लगायत यो मञ्चमा आसीन सबै अतिथिज्यूहरू लगायत उपस्थित महानुभावहरूमा यो आज उहाँको यो एउटा साहसिलो कदमप्रति हामी सबै एकदम खुसी व्यक्त गर्दै उहाँको यात्रामा कुनै किसिमको बाधा अवरोध नहोस्, उहाँलाई कुनै किसिमको कठिनाई नपरोस् भन्ने शुभकामनाका साथ हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौँ। विदाई गर्नको लागि यो एउटा खुसीकै कुरा हो। उहाँले जुन साहस गर्नुभएको छ यो साहस एकदम अदम्य छ र यसलाई पुरा गरेर यसरी उहाँ फर्किएर आइसकेपछि हामीले फेरि उहाँलाई देख्न पाऊँ, हामीले उहाँलाई यसै गरी स्वागत गर्न पाऊँ भन्दै म मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरी आर्थिक सङ्कलनकै रूपमा हरि राईबाट नगद रु 500।
बेला हुन लाग्यो किन सकिन लागेको हुँदैछ।
त्यसै गरी छोटो मन्तव्य राखिदिनका निमित्त म दामराबिटा बचत ऋण सहकारी संस्थाका उपाध्यक्ष तुलसी तेतालज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
के भने ए अहिले ल ल।
धन्यवाद। रामकुमार प्याकुरेल कौडिन्य उहाँको देश भ्रमणको सिलसिलामा
के हो? भिडियो गर्दै हुन्छ? भिडियो उनकै राम भक्तकै हो मोबाइल।
यहाँ
ए
सिलसिलामा हुन गइरहेको विदाई कार्यक्रमकामा
24 मिनट रेगुलर हालिदिनु भएछ, 24 मिनट हाल्छ।
हो, क्यान्सल गरिदिनु नि यसलाई, लामो
उपस्थित यस
अँ हुन्छ, कति लामो गर्नुहुन्छ भइहाल्छ,
गर्नु हुँदैन है। 24 मिनट भयो,
वार्ड कार्यालयका वार्ड अध्यक्षज्यू
स्टप गरिदिनु।
25 पुग्यो।
र यहाँ उपस्थित विभिन्न महानुभावहरू
अब वसन्त अलिकति गएको सकिसक्यो।
कति आधी घन्टा, 25 मिनट खान्छ होला है।
र विदाई गर्न उपस्थित
होइन, जतिको पनि हुन्छ नि भिडियो,
ए।
हुनुहुने दाजुभाइ दिदीबहिनीहरू,
कति यसले लिन्छ थाहा छैन, मोबाइलले कति लिन्छ, प्याक हुन्छ फेरि मेमोरी।
उहाँलाई म धेरै कुराहरू त म भन्न चाहन्न, छोटो अवधि पनि समय पनि छ।
होस् अन्त उहाँको बोलिसकोस् अनि क्लोज गर्नु।
त्यसले गर्दाखेरि उहाँको साहस, उहाँको एउटा देशमा म केही गर्छु भन्ने एउटा इच्छा जुन उहाँले जाहेर गर्नुभएको छ, यो साह्रै साह्रै राम्रो कुरो छ। र उहाँ 68 वर्षको उमेर भनेको एक किसिम हामीहरूको भनौँ अहिलेको अवस्थामा त अब एक किसिम अब पौनेतिरै पुगिसकेको हो। र यस्तो अवस्थामा आएर पनि उहाँले आफ्नो साहस जाँगर।